मेरो केटी साथी भने पनि प्रदिपै है।
केटी हो के हो पर्दै मात्र
केटी साथी हुन्छ भने पनि केटा साथी केटी साथी जो भए नि रिसाउने नि उहीसँग हो होइन, अनि सानोतिनो कुराहरू सेयर गर्नुपर्ने नि उहीसँग हो। ए हे यतै आउनुहोस् ए मेरो सानो दरबार मार्ग भेटौँला सारङ्गीमा मनको पिर मेटौँला।
यो भारीलाई बिचैमा बिसाएर विश्राम लिन नपरोस्। भन्नुहोस् रोदी हे मेरो सानो मिठो गीत गाउने ठाउँ, मन हुनेलाई पिरती लाउने ठाउँ। असोजको ठुलो बाढी पहिरोमा परेर मेरो आफ्नै ठुलबुवाको कान्छो छोरा, मेरो दाई भाउजू अनि उहाँको छोरी, उहाँको छोरा, चारजनाको चाहिँ एकै ठाउँमा के अरे मृत्यु भएको थियो। अब त्यो बच्चाको लासहरू चाहिँ अलि धेरै पछि नै भेटियो, दाइ र भाउजूको चाहिँ अलि सजिलै भेटियो। अब यस्तै हो दुःख सुख भन्ने कुरा।
अहिलेकै बाढीले यस्तो भयो।
अहिलेकै बाढी हो यो हाम्रो असोज 12 गतेको।
तपाईँको
9-10 वर्ष त अरूको दोहोरीमा धेरै दुःखहरू, अनुभवहरू, धेरै चुनौतीहरू भोगियो होइन। अनि अहिले हामी तिनजनाले सल्लाह गरेर यो कामलाई चाहिँ हामीले सुरुवात गरेको छौँ।
सिङ्गो टिमलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
अब सारङ्गी रोदी क्लब अझ मेरो पनि भन्ने छ होइन, मेरोभन्दा यहाँ तिनजना हुँदो रहेछ, हाम्रो भइहाल्यो होइन।
मेरो सबैजनाको
अब अहिले जालुमायाजी पनि यहाँ हुनुहुन्छ। कति दिन भयो यो अहिले पूर्ण रूपमा सञ्चालनमा आएको?
एकदमै धेरै धेरै धन्यवाद laligurans.com, विशेष गरी कमल सरगमजीलाई। देश विदेशमा रहेर हेर्नुहुने जति पनि हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई एकदमै फुर्सद हुँदाखेरि दरबार मार्गमा मेरो सारङ्गी रोदी घर छ। आज हामीले ठ्याक्कै यही महिनाको 21 गतेदेखि सुरुवात गरेका हौँ र आज 5 दिन भयो होला होइन।
हजुर,
हजुरहरूको माया यसो मेलो मेसो दिनभरिको थकाइ मेटाउने रहर भयो भने चाहिँ प्रदिप रोकाजी यहीँ हुनुहुन्छ, त्यसै गरी हाम्रो सङ्गम लामिछाने यतै हुनुहुन्छ, म यहीँ छु। हाम्रो यता धेरै कलाकारहरू हुनुहुन्छ, यतातिर क्रिस भाइहरू हुनुहुन्छ, यता हाम्रो के भन्छ अरे सरिताजी हुनुहुन्छ, सबैजना धेरै कलाकारहरू हुनुहुन्छ।
धेरै।
एकदमै रमाइलो हुन्छ।
अब यो आँट तपाईँहरूले गर्नुभयो, मैले सुनेअनुसार यो त धेरै महँगो लगानीमा अहिलेसम्मको डेकोरेसन हेर्दाखेरि पनि त्यही अनुसार छ। मैले सङ्गमजीलाई सोधेँ यो लगानी कति भयो, सोद्धा मजा पनि आउँछ, किनकि दोहोरी कलाकारहरूले दोहोरी साहुहरू चाहिँ फरक फरक खालका साहुहरू आएर दोहोरी चलाउँथे, तर दोहोरी कलाकारहरूले दोहोरी खोल्दाखेरि त अलिक मजा नै आउँदो रहेछ। कति लगानी गर्नुभयो?
लगानी त अब यो पहिल्यै बद्री पुङ्गेनी दाईहरूले चलाउनु भएको ठाउँ हो यो। हामीले चाहिँ हामी तिनजनाले लिएर यो सुरुवातदेखि लगानीको कुरा गर्नुपर्दा त ठ्याक्कै यति नै नभनौँ होला, यसको भ्यालुएसन राख्नै बाँकी छ कम्पनीको।
तर हामीले त्यो बेलामै 1 करोड माथि भनेर बद्री दाईहरूले यो अन्तर्वार्तामा भन्नुभएको थियो, सायद त्यही दोहोरी किने भनेपछि त्यो त तपाईँहरूको लगानी नै भइहाल्यो होइन?
यो ठाउँको त्यति भएछ। त्यसपछि यो डेकोरेसन लगायत हरेक कुरा अब कलाकार जोड्दा सबै कुराहरू जोड्दाखेरि लगभग दाईहरूले भनेको जति नै पछि थपिँदा दुई चाहिँ त्यति चाहिँ खर्च भएको छ यहाँ।
भनेपछि 2 करोड तपाईँहरूले एउटा दोहोरीमा खर्च गर्नुभयो प्रदीपजी। अब भोलि के होला थाहा छैन, तर नेपालकै सबभन्दा ठुलो लगानीमा तपाईँहरूले अहिले सुनेअनुसार यो चाहिँ अलिकति डेकोरेसन पनि फरक छ, किनकि आएर मजाले पारिवारिक रूपमा दोहोरी हेर्न पाइने, त्यति मात्र होइन राम्रो राम्रो गायक गायिकाहरूले गीत गाएको ठाउँ हेर्न पाउने भयो हुनाले यो लगानी चाहिँ त्यही कारणले गर्नुभयो।
अब नेपालमै धेरै लगानी भएको भनेर ट्याक्स चाहिँ नझुन्डाइदिउँ होइन, किनकि हाम्रोभन्दा हाई लेभलको दोहोरी पनि हुनसक्छ, छ
धेरै
छन् पनि छन्,
आफ्नो ठाउँमा। तर हामीले गर्दै जाँदाखेरि चाहिँ हामी अलि गर्छु भनेर पैसा कमाउने तरिकाले भन्दा पनि एउटा साथीभाइको रमाइलोको लागि चाहिँ एउटा रहरै रहरले चाहिँ सञ्चालनमा ल्याएका हौँ।
र महँगी छ क्या अहिले।
र लगानी भन्ने कुरो चाहिँ अब गर्दै जाँदाखेरि बढ्दै जाँदो रहेछ। अब यसको ठ्याक्कै एकुरेट भ्यालुलेसन त हामीले राखेका छैनौँ, तर सङ्गमजीले 2 लाख भन्नुभएको छ हाम्रो, के 2 करोड, सरी 2 करोड, 2 करोडबाट पनि अझै ओभर हुनसक्छ हाम्रो, किनकि हामीले हरेक कुराहरू हामी नयाँ नयाँमै छौँ।
2 करोड।
कलाकार मित्रहरूदेखि लिएर हाम्रो दोहोरीको यो भाडादेखि लिएर हरेक कुराको ब्याकअपहरू पनि राख्नुपर्छ हामी सबै। अब अर्काको काम गर्दै गर्दाखेरिको जस्तो सहजता त अब आफैले नेतृत्व गर्दा चाहिँ अलिकति सहज छैन।
कति कति वर्षहरूको दोहोरीमा काम गर्नुभयो, कति दिन मा चाहिँ आँट्नुभयो यो दोहोरी? हुन्छ नि आँट्न त 1-2 दिन या 1-2 महिना, त्यो कति समय चाहिँ लाग्यो तपाईँहरूलाई आँट्न? कति समय चाहिँ अरूको दोहोरीमा काम गर्नुभएछ?
अरूको दोहोरीमा त विगत 13 वर्षदेखि नै हामी आबद्ध नै थियौँ होइन।
13 वर्ष
जति पनि हामी तिनजना साथीहरू जुन यो काममा चाहिँ हामी आबद्ध छौँ, यो कम्पनीमा आबद्ध छौँ होइन। छन त अब सबै सम्पूर्ण अब चर्चित कलाकारहरू साथीहरू हुनुहुन्छ, तर पनि विशेष गरी हामीले नेतृत्व साहु भन्न पनि मन लाग्दैन क्या, हामी सबै कलाकार नै हौँ होइन।
3जना साहुहरू भनौँ न।
त्यही भएर अलिकति नेतृत्व चाहिँ गरेका छौँ हामी तिनजनाले चाहिँ। 13 वर्षको अनुभवलाई चाहिँ जे होस् हामीले 3-4 दिनकै पिरियडमा चाहिँ विशेष गरी म पनि भ्याली बाहिर थिएँ, जालुमाया पनि विदेशतिर हुनुहुन्थ्यो। त्यो अवधिमा चाहिँ ठ्याक्कै यहाँको कुराकानी मिलेपछि यो सब जिम्मा चाहिँ हाम्रो सङ्गमले गरे हो, निर्णय सब सङ्गमकै हो।
भनेको यो जति पैसा भ्यालुएसन जे भइरहेको नि अहिले 2 करोड भने यो पहिला उहाँले मोलतोल गर्नुभयो, तपाईँ त्यसमा मान्नुभयो।
हामी सङ्गमले बैना गरिसकेपछि चाहिँ हामीले हाम्रो जुन हामीलाई वितरण गर्ने पक्षलाई चाहिँ हामीले भेटेका हौँ।
भनेपछि यो 3जनामा पनि राम्रै भागमा परेको छ ऋण होइन? ऋणै त हो कि झ्याप्पै तिर्नु हो?
अब तिर्ने ठाउँमा त झ्याप्पै तिर्न परिहाल्यो, आफूले बोक्ने भारी त बोकिरहेको हुन्छ नि,
बोकिरहँ बाँडफाँड गरेर।
बार गर्दैछौँ पनि,
बोकिरहेछौँ। यो भारीलाई बिचैमा बिसाएर विश्राम लिन नपरोस्, जिन्दगीभरि आफू बाँचेर साथीभाइहरू यहाँ जति पनि आबद्ध छौँ सम्पूर्णलाई चाहिँ निराशा बनाउन नपरोस् भन्ने एउटा अभिलाषा चाहिँ छ।
सबैलाई बचाऊँ, सबैजना समान।
ओके, एउटा म दोहोरी साँझमा तपाईँहरू यसरी आफै सञ्चालक हुँदै गर्दाखेरि चाहिँ खुसी किन छु भने दोहोरी कलाकारहरू सधैँ अरूकै काम गर्नुपर्छ, अझ दोहोरी व्यवसायीहरू चाहिँ व्यवसायीको रूपमा आउनुहुन्छ नि, उहाँहरू बाहिरैबाट आउनुपर्छ, धनाढ्यले मात्र दोहोरी साँझ खोल्नुपर्छ या अझै यहाँका लोकलले मात्र दोहोरी साँझ खोल्नुपर्छ भन्ने म्यासेज थियो, त्यसलाई तपाईँहरूले अन्त्य गर्नुभएको छ। यसमा असाध्यै खुसी लाग्यो, किनकि यहाँ मैले देखेअनुसार कोही पनि अरू फिल्डका छैनन्, प्रायः दोहोरी साँझमा चाहिँ बाहिरी व्यक्ति हुन्छन्, खोले पनि त्यसमा तपाईँहरू हुनुहुँदो रहेछ, यसमा असाध्यै खुसी लाग्यो।
ठुलो कुरो मन मिल्नु हो होइन। अब हामी एकै ठाउँमा दुःख गर्दै सङ्घर्ष गर्दै यही क्षेत्रमा आबद्ध भइरहेकै साथीहरूसँग यसरी सँगै काम गर्न पाउनु त हाम्रो पनि एकदमै ठुलो भाग्यको कुरा हो होइन। तर कस्तो भने आफू सँगसँगैको आफ्नो साथी सर्कलकै माध्यमबाट चाहिँ अघि बढ्न सकियो भने चाहिँ अझै सहज र सफल भइन्छ जस्तो चाहिँ लाग्छ।
ओके जालुमायाजी, अब लामो समय दोहोरी साँझमा पनि काम गर्नुभयो, यो आँट्नु पनि भयो, केही हुन्छ भनेर आँट्नु भएको छ, देश विदेश त कार्यक्रमहरू गरिरहनु भएकै छ, यसमा तपाईँलाई राम्रै भइरहेछ, यो राम्रो टिम बनिरहेछ। प्रदिपजी पनि पूर्वको होइन, अब हाम्रो सङ्गम पनि पूर्वको, तपाईँ एकजना पश्चिम मध्यपश्चिम, त्यो पनि पश्चिम पनि मध्यपश्चिमको, यो कसरी मिल्यो तपाईँहरूको सम्बन्ध?
पूर्व पश्चिम जो जहाँ भए पनि हामी एउटै नेपाली हो होइन। त्यो भएर मैले चाहिँ म जो पनि मान्छेहरूसँग पूर्व पश्चिम हामी मिलिसकेपछि हामी एउटै फुलबारीको फुल हो होइन। त्यो भएर 9-10 वर्ष त अरूको दोहोरीमा धेरै दुःखहरू, अनुभवहरू, धेरै चुनौतीहरू भोगियो होइन। अनि अहिले हामी तिनजनाले सल्लाह गरेर यो कामलाई चाहिँ हामीले सुरुवात गरेको छौँ। त्यसपछि अब हामी सबैजना काँचो काँचो छौँ कि, किनभने हामीलाई यो बिजनेसमा त खासै त्यति धेरै हामी त्यति विज्ञ छैन नि त।
आगामी दिनमा यहाँहरूको
अनि हामी तिनैजना अल्ल न मल्ल पर्छौँ, कहिलेकाहीँ उसले के गर्ने भन्छ, कहिले मैले कसो गर्ने त्यस्तो थाहा छैन क्या हामीलाई चाहिँ। अब कसरी हुन त हामी गीत गाऊ भनेपछि जति नै गाउँछ, नाच भनेपछि नाचिहाल्छ अलिअलि टाटाङ टुटुङ होइन। तर यो बिजनेस चाहिँ कसरी चलाउने भन्ने कुरा हामीलाई त्यति थाहा छैन। ऊ पनि त्यस्तै, ऊ त झन् उसलाई झन् थाहै छैन, अनि म पनि त्यस्तै, मलाई झन् थाहै छैन। अनि लौ अब कसो गर्ने भन्ने कहिलेकाहीँ केही खाँचोको बेलामा होइन त्यसरी। अनि हाम्रै कलाकारहरू पनि फेरि हाम्रै सर्कलको हुनुहुन्छ कि, कोही कोही बहिनीहरू हुनुहुन्छ अलि डान्सर बहिनीहरू अलि सानो, नत्र हामी सँगैका सर्कलका भाइ बहिनी साथीहरू हुनुहुन्छ। त्यही भएर हामीलाई सपोर्ट सहज भएको छ होइन।
प्रदिपजी, तपाईँले अघि भनिहाल्नुभयो 13 वर्ष दोहोरी साँझमा बिताएँ भनेर, तपाईँसँगै केही तपाईँले बहिनी मानेको जेरीजीले नै आफ्नै दोहोरी चलाइरहनु भएको छ, यो सुखद कुरा हो। आज सङ्गमजीसँग सहकार्य गर्नुभएको छ, वास्तवमै भन्ने हो भने काठ क्षेत्रमा कोही कलाकार छोटो समय एकदमै चर्चित बन्नुभएको सङ्गमजीको पनि त्यो चर्चा छ, किनकि हे मेरो सानो उहाँको करोड क्लबमा अहिले पनि कुनै गीत छ काठ क्षेत्रमा भने त्यो पहिलो रेकर्ड उहाँकै गीतबाट भएको थियो होइन, हामीलाई खुसी लाग्छ। आज एउटा टिमवर्क यस्तो राम्रो भइरहेछ, खुसी त लागेको छैन प्रदिपजी, यो मेरो टिमवर्क चाहिँ राम्रो भएको छ भनेर?
एकदमै हाम्रो पहिलादेखिकै एउटा प्रि प्लान चाहिँ हो, तर अप्पर झट यही दोहोरी मिलिसकेपछि चाहिँ अब फेरि हामी साथीहरू पनि सबैजना उस्तै उस्तै छौँ के, त्यही भएर एउटा हलो तान्नको लागि नि दुईवटा गोरु उस्तै हुनपर्छ, हल मिल्नुपर्छ भने जस्तै जे होस् हामीले नयाँ दोहोरी ओपनिङ गऱ्यौँ, नयाँ ठाउँमा काम गर्दैछौँ, जस्तो एउटा कामको हिसाबले त्यो फिल चाहिँ भएकै छैन। जे होस् एउटा टिमवर्क राम्रो छ हाम्रो अहिलेसम्मको चाहिँ।
ओके, अब सङ्गमजी, त्यसपछि म उता जान्छु, क्रिस्टीहरू हुनुहुन्छ, यति राम्रै गायिकाहरू हुनुहुन्छ। आज जुन अवस्थामा तपाईँको दोहोरी साँझको चाहिँ उद्घाटन भयो, लोकप्रिय दोहोरी गायिका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा दिदीदेखि लिएर लोक सङ्गीतकर्मी सङ्घका अध्यक्ष, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष प्रकाश कटुवालदेखि इन्द्रेणीका कार्यक्रम प्रस्तोता सञ्चालक कृष्ण कडेलसम्म आएर केही दिन अगाडि यो उद्घाटन गर्नुभयो। यति राम्रो दोहोरी ओहो भनेर उहाँहरूले नि खुलेर सामाजिक सञ्जाल फेसबुकबाट प्रशंसासहितको शब्दहरू खर्चिनु भयो। तपाईँलाई त खुसी लाग्यो होला, रिता दिदीहरू जस्तो अग्रज व्यक्ति होइन, प्रकाश कटुवाल र कृष्ण कडेलहरू जस्ता व्यक्तिले मैले गरेको काम या हाम्रो टिम तिनजनाले गरेको काममा कस्तो राम्रो प्रशंसा गरेको भनेर त खुसी लाग्यो होला।
मलाई त एकदमै खुसी लागेको छ, किनकि दोहोरी साँझ हो, हामीले चाहिँ थोरै यो माइक चलाउनलाई रिबन काट्ने उद्घाटन समारोह चाहिँ लोकदोहोरीको स्रष्टाहरूबाटै गरौँ है। मान्छेले चाहिँ देखाउनको लागि कम्पिटिसन जस्तो ठुलो ठुलो नेताहरू लिएर, मन्त्रीहरू लिएर देशका कलाकारलाई चाहिँ देशको अङ्ग हो, कुनै एउटा अङ्ग हो भनेर ठाउँ नदिने मान्छेहरू जस्ता लिएर उद्घाटन गर्नुहुन्छ। तर हामीले चाहिँ हाम्रो स्रष्टा हो, हाम्रो अभिभावक चाहिँ उहाँहरू नै हो। हामीलाई उहाँहरूले के सिकाउनुहुन्छ त, हामी भर्खर भर्खरको नै छौँ, हामीलाई उहाँहरूले पक्कै केही सिकाउनुहुन्छ भनेर उहाँहरूसँग जोडेको हो। हामीलाई असाध्यै माया गरिदिनु भयो, असाध्यै हौसला गरिदिनु भयो। रिता थापा दिदी, लोकदोहोरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष दिदीले नि पोस्ट गर्नुभएको रहेछ, सगुन बहिनी भन्नुभएको थियो, हो सङ्गम बहिनी भन्नुभएको थियो, असाध्यै माया गर्नुभएको छ। म त एकदम खुसी छु। प्रदिप जालुमा दिदीले भनिहाल्नुभयो होइन, हामी सबै उस्तै उस्तै साथीभाइ छौँ होइन। अब त्यो हाम्रो चाहिँ केही पर्यो भने नि त्यो कम्प्रोमाइज गर्नु एकदम सजिलो छ क्या हाम्रो टिममा चाहिँ। हामी चाहिँ दिदीलाई चाहिँ अब दिदी अग्रज हुनुहुन्छ, एक त लामिछाने पनि हो, म लामिछाने भएर हाम्रो गोत्र एउटै हो, गुरुङ म छेत्री भए नि मेरो दिदी हो, मेरो अभिभावक पनि हो। प्रदिप मेरो एकदमै मिल्ने साथी, कोही साथी छ भने मेरो केटी साथी भने पनि प्रदिपै हो है।
केटी हो के हो प्रदिप मात्र।
केटी साथी हुन्छ भने पनि केटा साथी केटी साथी जो भए नि रिसाउने नि उहीसँग हो होइन, अनि सानोतिनो कुराहरू सेयर गर्नुपर्ने नि उहीसँग हो। मलाई लाग्छ हामीले धेरै थोरै जति लगानी गरेका छौँ, हाम्रो कलाकार साथीहरूलाई निराश बनाउनु नपरोस् कहिले पनि होइन। हामी यहाँको चाहिँ एउटा कम्पनीलाई चाहिँ लगानी गरेको हो, कलाकार नै हो मेरो प्रोफेसनल, उहाँको प्रोफेसनल, उहाँको प्रोफेसनल त कलाकार हो नि। हामी सधैँ कम्पनीमै रहनेछौँ, हामी सबै साथीहरूलाई निराश नहौँ, त्यही छ मलाई।
अब तपाईँ यो दोहोरी साँझमा जोडिनु भएको छ, यति राम्रा कलाकारहरूको बिचमा तपाईँ पनि एउटा सदस्यको रूपमा, सुरुवातको सदस्यहरूको चाहिँ माया पछिसम्म हुन्छ भन्ने सुनेको छु होइन। अब यो टिमभित्र आउँदै गर्दा कस्तो लागिरहेछ, कतिको सहज भइरहेछ काम गर्न?
धन्यवाद। एकदम सहज लागिरहेछ, सबै साथी हो, त्यस्तो अप्ठ्यारो फिल केही पनि भएको छैन। प्रदिपसँग त अब काम गरेको धेरै 14-15 वर्ष भयो, लगभग त्यति नै भइसक्यो। अहिले साथीहरूले गर्दाखेरि आफूलाई नै खुसी लाग्छ। त्यो पनि एउटै ठाउँको, हामी एउटै गाउँ जिल्लावासी पनि हो, एकदम खुसी लाग्छ, राम्रो लागिरहेछ।
अब क्रिसजी, तपाईँ त धेरै गीतहरू पनि गाइसक्नु भएको कलाकार होइन, मोडलिङमा पनि तपाईँको एउटा छुट्टै पहिचान छ नै होइन। त्यसपछि तपाईँले अहिले जे राम्रो गरिरहनु भएको छ त्यसको एउटा सफलता यहाँ दोहोरीमा प्रवेश गरिसकेपछि पनि मिलिरहेछ। यो टिममा कसरी आउनुभयो, कसको आग्रहमा यहाँ छिर्न आइपुग्नुभयो?
फर्स्ट अफ अल हजुरहरूलाई धन्यवाद, नमस्कार पनि। लालीगुराँस.com जतिले हेर्नु भएको छ दर्शक श्रोता सबैलाई धेरै धेरै माया छ। अब यो जालु दिदी आफैमा होनहार गायिका, प्रदिप दाई त्यत्तिकै खतरनाक गायक, अनि त्यसै गरी यता हाम्रो सङ्गमज्यू, हामी सबै एउटा साथीभाइ एउटा दाजुभाइको सम्बन्ध भनौँ। अनि कलाकारी त हामी एउटै पेसा अँगालेर हिँडिरहेका मान्छे, एउटा सहयात्रीको तरिकाले, एउटा यो जबभन्दा पनि खासमा हामी एउटा सहयात्रा गरिरहेछौँ होइन, त्यो तरिकाले हिँडिरहेछौँ र एकदम खुसी छौँ हामी। कस्तो भन्दा हामी सँगसँगैको सहकर्मी साथीहरू एउटा यो लेभलमा आएर एउटा दरबार मार्ग जस्तो काठमाडौँको सबैभन्दा महँगो ठाउँमा चाहिँ यो लेभलको एउटा काम गरेर देखाउन पाउँदा र यो ठाउँमा हाम्रो गीत सङ्गीतलाई माया गर्ने पाहुनाहरूलाई, दर्शकहरूलाई यो ठाउँमा ल्याएर उहाँहरूलाई मनोरञ्जन दिन पाउँदा, उहाँहरूसँग यसरी प्रत्यक्ष रूपमा भेट हुन पाउँदा एकदम खुसी छौँ। उहाँहरूसँग चाहिँ एउटा किसिमको माया, प्रेम, सल्लाह, सद्भावले चाहिँ हामी एकजुट भएर लागिरहेछौँ होइन। अनि अब यति बेला एउटा जोडिहालौँ होइन, भर्खर मात्रै एउटा मेरो गीत पनि आएको छ, आली खेतैको मलाई मनपर्ने साली त्यतैको, अनु चौधरी अनि मेरो आवाजमा, जसमा जुना विश्वकर्मा र मेरो अभिनय छ।
ओके, ल गाइदिइहालौँ न।
ओके, एक चुका म गाएँ है त। लाउरे भेना युकेको आइसेछ, छड्के नजर मैतिर लाइसेछ, आली खेतैको मलाई मन पर्ने साली त्यतैको। लाउरे भेना युकेको आइसेछ, छड्के नजर मैतिर लाइसेछ, आली खेतैको मलाई मन पर्ने साली त्यतैको, ऐ मलाई मन पर्ने साली त्यतैको। हामी सारङ्गीमा आबद्ध हुँदै गर्दा एकदमै खुसी छौँ। हाम्रो म्युजिसियन टिम यता पछाडि हुनुहुन्छ, एकदम बबाल बबाल होइन। अनि कुमार, हाम्रो कुमार सर जस्तो अब्बल व्यक्तित्वहरू, साथमा हाम्रो सम्पूर्ण जति पनि टिम छ नि बबाल टिम छ।
कुमारजीहरू जस्तो होइन,
यता हाम्रो सन्तोष पन्थी राजा लगायत हाम्रो टिम बबाल छ। एकदमै आशा छ सारङ्गी मेरो सारङ्गी नभएर हाम्रो सारङ्गी, अनि त्यसैमा पनि सारङ्गी यति बलियो सारङ्गी होस् कि मेरो चाहिँ शुभकामना पनि खासमा हाम्रो टिम छ।
सिधै अहिले सारङ्गीहरू चलिरहेछन् कि, सारङ्गी संसार चल्यो, पूर्णबहादुरको सारङ्गी चल्यो होइन,
अहिले सारङ्गीहरू चलिरहेको छ एकदम। हो, यो सारङ्गी पूर्णबहादुरको सारङ्गी भन्दा पनि बलियो होस्, मेरो चाहिँ त्यो छ सोच चाहिँ।
बलियो। अब यो सारङ्गीहरू निकै हिट हुने गर्छन्। सरलाई मैले थोरै यहाँभित्र इन्ट्री गराएँ। यो टिम भइसकेपछि यताउता सर्नु पनि पर्छ, सबैलाई स्थान दिनु पनि पर्छ। हजुरको परिचय
नमस्कार छ, म चाहिँ सन्तोष पन्थी अनि दोहोरीको गायक, उद्घोषक, कार्यक्रम सञ्चालक हो म।
सबै हुनुहुन्छ।
अनि प्रदिपजी चाहिँ मेरो साथी अनि सङ्गम साथी, जालुमानी यहीँ आएर चिने मैले, तर हाम्रो नजिकबाट चिन्जान नभए टाढाबाट चिन्जान थियो, हेऱ्यो भने त चिनिन्थ्यो, मजाले चिनिन्थ्यो।
गीत चाहिँ त हेरिन्छ होइन,
अनि अब काम गर्दै गर्दा गर्दै गर्दा पहिला धेरैचोटि भेट भइसकेको थियो। अनि यहाँहरूले दोहोरी खोल्नुभयो, यहाँ लिनुभयो भन्ने थाहा पाएँ। मलाई त यो लोकेसन थाहा थियो। अनि मैले बधाई दिने क्रममा चाहिँ दामी प्राइम लोकेसनमा राम्रो गर्दै हुनुहुन्छ, धेरै राम्रो गर्नुहोस्, साथ सपोर्ट सधैँ रहिरहन्छ भनेर शुभकामना दिएको थिएँ। त्यही क्रममा कुरा हुँदै गर्दा ठाउँमा जोडियो। जोड्दाखेरि अब यहाँको हेरिन्छ नि धेरै कुरा दोहोरी, हामी जहिले चाहन्छौँ दोहोरी दोहोरीमा जस्तै मात्रै हुनुपर्छ, दोहोरी दोहोरी जस्तै हुनुपर्छ, त्यही अनुसार गर्नुपर्छ। गर्नुहोस् भन्दाखेरि सँगै जोड्यौँ न भन्ने कुरा भयो। अनि जोड्यौँ त जोडिने भए, साथीले साथीलाई सपोर्ट गर्ने हो। मबाट तपाईँहरूलाई के सहयोग हुनसक्छ, तपाईँहरूबाट मलाई के सहयोग हुनसक्छ भन्ने कुरा जोड्ने गर्दाखेरि सँगै गरौँ, अगाडि सँगै बढौँ, हामी पनि तपाईँ जस्तै हो, हामी साउ होइन, हामी साथी हो, गायक हो भन्नुभयो। ठिकै छ नि त, सबै मिलेर अगाडि बढौँ भनेर चाहिँ ठाउँ जोडियो। म चाहिँ के भन्न चाहन्छु भनेपछि मान्छेले पहिला दोहोरीको बजार थिएन, अहिले फिल्ममा नि दोहोरी दोहोरी गीत सुनिन्छ होइन।
हो नि,
पहिला मान्छेले दोहोरी गाउँथेन, दोहोरी गाउने मान्छेलाई पाखे भन्थ्यो नि त होइन। अब नजरिया यसरी बदलियोस् कि सारङ्गी दोहोरीबाट यो हेर्ने लालीगुराँस .com जतिले हेर्नुभयो मान्छेको हेर्ने नजरिया यसरी परिवर्तन होस् कि दोहोरी भनेको नेपालको मौलिक संस्कृति हो, सँगै दोहोरी साँझ भनेको यही मौलिक संस्कृतिलाई जगेर्ना गर्ने एउटा ठाउँ हो, जहाँ चाहिँ नेपालीपन, आफ्नोपन, मौलिकपन कहाँ भेटिन्छ भनेपछि दोहोरी साँझमा दोहोरीबाटै भेटिने गर्छ। यो हाम्रो दोहोरी भनेको हाम्रो चिज हो। त्यही भएर सधैँ दोहोरी दोहोरी जस्तै बनोस्, दोहोरीले जितिन पर्ने हो, सधैँभरि सारङ्गी रोदीले त्यही दियोस्, पाहुनाको इच्छा हो, इच्छा अनुसार सँगै नेपालीहरूले दोहोरीबाट जे चाहन्छन् सारङ्गीबाट त्यही पाउन्, मौलिक संस्कृतिलाई जगेर्ना गरोस्, दोहोरी साँझ दोहोरी जस्तै बनोस्, सधैँभरि नेपालको मौलिकपन झल्काइरहोस्।
त्यही भयो।
तिनैजना सञ्चालकज्यूहरू साथीहरूलाई शुभकामना मेरो तर्फ।
कतिपय हेर्ने दर्शकहरूलाई त्यो भ्रम पनि हुनसक्छ, तर त्यो चाहिँ बिल्कुल होइन। हाम्रो चाहिँ कस्तो भने अब यहाँ हामीले दोहोरी लिँदाखेरि यहाँको डेकोरेसन हेर्दाखेरि, यहाँको माहौल हेर्दाखेरि चाहिँ टिपिकल भएपछि हामीले चाहिँ एउटा बाजाकै नाम राखौँ भनेर जुराउने क्रममा यताउता सबै कुरो मिलेर चाहिँ लौ सारङ्गी रोधी घर हामीबाट पारित भयो। अझ त्यसमा पनि मेरो सारङ्गी रोधी क्लब भनेर चाहिँ हामीले यसलाई नामाकरण गऱ्यौँ होइन। त्यही भएर जे होस्, हामीले सकेको हाम्रो बुद्धि विवेक र हामीले आजसम्मको जति अनुभव बटुलेका छौँ त्यो अनुभवलाई चाहिँ अझ हामीले यहाँ आउने जति पनि पाहुनाहरूलाई अनि हामीलाई नजिकबाट या प्रत्यक्ष अप्रत्यक्ष माध्यमबाट निहाल्ने दर्शकहरूप्रति चाहिँ हामी अझै मौलिकता झल्काउने कामहरू गर्न सकौँ भन्ने एउटा आशा चाहिँ बोकेका छौँ।
ओके, अल the best. तपाईँहरूको राम्रो योजना पनि छ। अब आज यो दोहोरीलाई भनौँ न तपाईँहरूले यसरी सञ्चालन गर्दै गर्दाखेरि त्यो विगतलाई पनि सम्झ्यौँ। तपाईँ त यो वर्ष अलिकति दुःखमा पनि रहनुभयो, तपाईँको परिवारको एक सदस्य गुमाउनु परेको वर्ष पनि हो होइन। दुःखसँगै सुख त आउँछ नै, त्यो दुःख पनि तपाईँको जीवनमा आइपर्यो तपाईँ यही वर्ष होइन?
हजुर हो, अब यस्तो दुःखहरू आइरहन्छन्, तर मर्ने मरेर गए पनि बाँच्नेले त बाँच्नको लागि आधार त चाहियो।
आदर त चाहियो, खोज्नु पर्यो।
त्यही सिलसिलामा चाहिँ
खास के भएको थियो घटना सुनाइदिनुहोस्।
घटना चाहिँ अब गत साल मेरो आफ्नै ठुलमम्मी बित्नु भएको थियो होइन। अब ठुलमम्मी भन्दा मेरो बुवाको दुईवटा परिवार, अनि त्यसमा पनि जेठी आमा बित्नु भएको थियो भने अहिलेको वर्ष चाहिँ यो हाम्रो असोजको ठुलो बाढी पहिरोमा परेर मेरो आफ्नै ठुलबुवाको कान्छो छोरा, मेरो दाइ भाउजू अनि उहाँको छोरी, उहाँको छोरा, चारजनाको चाहिँ एकै ठाउँमा के अरे मृत्यु भएको थियो।
दुईवटा आमा
अब त्यो बच्चाको लासहरू चाहिँ अलि धेरै पछि नै भेटियो, दाइ र भाउजूको चाहिँ अलि सजिलै भेटियो। अब यस्तै हो दुःख सुख भन्ने कुरा।
अहिलेकै बाढीले यस्तो भयो,
अहिलेकै बाढी हो यो हाम्रो असोज 12 गतेको।
तपाईँको घरभन्दा माथिको घर थियो
मेरो घरभन्दा पनि हाम्रो ठुलबुवा चाहिँ बसैसरै जानुभएको हो। जलबिरेबाट अलिकति माथि ढाँडे भन्ने ठाउँ, ढाँडे कुने गाउँ भन्छ त्यसलाई चाहिँ, जुगल गाउँपालिका पर्छ।
भनेको तपाईँले यो 2 वर्ष चाहिँ निकै सङ्कटमा बिताउनु पर्यो। अब चाहिँ जिन्दगी आफ्नो तरिकाले चलाउनु पर्ने परिस्थिति पनि त्यसपछि आयो।
जिन्दगी त अब हिजोकै दिनदेखिबाट आफ्नै तरिकाले अलि सहज तरिकाले चलाउँछु भन्ने आशा त बोकिरहेकै छु होइन, तर यो एउटा झिनो आशा बन्न पुगेको छ क्या अझै पनि। अब योबाट हामी कमाउने भन्दा नि रमाउने हो। आफू बाँचुन्जेल चाहिँ एकदम खुसी भएर आफू खुसी हुने, आफूसँग जोडिएका साथीहरूको मन दुखाउन नपरोस् भन्ने सोच चाहिँ छ।
अब सङ्गमजी, तपाईँ पनि पूर्व भन्ने बित्तिकै रामेछापको हुनुहुन्छ, उहाँ सिन्धुपाल्चोकको होइन। यो जसरी केमिस्ट्री मिलेको छ उहाँ मध्यपश्चिमको। मैले जाँदा जाँदै तपाईँको पनि एकदमै सुपरहिट गीत छ हे मेरो सानो, सरोज लामिछानेसँग गाएको। अब प्रदिप रोकाले त अब ए बाबा नै गाउने होला, त्यो अझै सबैले सुनेको होइन, मेरो बाबा होइन। त्यो म एक एक टुक्कामा दोहोरी चाहिँ कुनमा गाउने यो? किनकि दोहोरी साँझमा छौँ, पछाडिमा मादल बजाउन हाम्रो कुमार लामिछाने तयार भइसक्नुभयो होइन।
त्यो गीतहरू त गाइहाल्छौँ हामी होइन।
एक एक टुक्का मात्रै, किनकि आउनलाई अनुरोध त गर्नु पऱ्यो नि त यहाँ आउनलाई।
विशेष आजसम्मको अनुभवमा हामी एउटा गाउनेको अनुभव लिनुभयो, प्लिज बजाउनेको पनि लिइदिनु न, के कस्तो हुन्छ। अब एउटा कलाकार साथीहरूले नै सञ्चालन गरेको दोहोरीमा चाहिँ एउटा वाद्यवादक भएर अथवा साथीभाइ भएर अब भइरहँदा कस्तो महसुस हुन्छ उहाँलाई पनि एकचोटि लिइदिनु।
ल ओके, कुमारजी यहाँको अग्रजै कुमारजी हुनुहुन्छ, मैले कुमारजीबाटै सोध्छु।
खुसी लाग्छ यसो साथीभाइको उन्नति प्रगतिमा साथ दिन आइएको छ भनौँ न। सबैको बिकेको अनुरोध हो त यहाँ।
बाउला दुई फेरि तिनमा लान्छन्, त्यो अर्को मादल नै बजाउन लाउँछन्
गीत त उसमा माइकमा गाउँ है, गाह्रो भयो।
होइन, थोरै मात्र एक एक टुक्का।
म उसलाई गाउनु लाउनु, उसलाई र उसलाई गाउनु, मलाई गाउनु स्वर बसेको क्या मा।
ल कुमारजी आज यो आज्ञा गर्नुहुन्छ भन्ने ठाउँमा हुनुहुन्छ होइन, यसरी मादल बजाइरहनु भएको छ। तपाईँ त एकदमै पुरानो कलाकार, हामीले सारङ्गी संसारदेखि अर्को सारङ्गी रोदी क्लबसम्म देख्न पाएका छौँ। सारङ्गी बहुत फाप्दो रहेछ तपाईँलाई।
नमस्ते, लालीगुराँस.com परिवारलाई धेरै धेरै धन्यवाद। त्यसै गरी लालीगुराँस.com हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। के भनौँ, अब सारङ्गी संसारमा काम गर्ने क्रममा फेरि सारङ्गी दोहोरीमा दोहोरी जोडिएको छु होइन। धेरै खुसी लागेको छ, किनभने आफूसँगै काम गर्ने साथीहरूले सञ्चालन गर्नुभएको छ यो दोहोरी होइन। अब दोहोरी कसरी नाम राखियो भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ। अलिकति यो प्राचीन शैलीमा भनौँ न, हाम्रो एकदम टिपिकल शैलीमा बनेको छ हरेक डेकोरेसनहरू, त्यही कुरालाई तय गरेर नाम राखिएको छ। र मेरो सम्पूर्ण साथीहरू हाम्रो सर्कलकै हुनुहुन्छ, त्यस्तै हाम्रो दिदीबहिनीहरू होइन, साथीभाइहरू एकदम सबै आफ्नो काममा दक्ष हुनुहुन्छ।
छुट्टै आनन्द, छुट्टै नयाँ खालको अनुभूति भइरहेको छ। अहिलेसम्म एकदम राम्रो पिकअप लिइरहेको छ दोहोरीले होइन। सबै दर्शकको, यहाँ आउने गेस्टहरूको सबै कुराको जोस माहौल मिलिरहेको छ। हेरौँ अब भविष्यमा कस्तो हुन्छ, राम्रो गर्ने कोसिस गरिराखेका छौँ सबैले आफ्नो तर्फबाट, राम्रै होला आशा गरौँ।
राम्रो हुन्छ आशा गरौँ। हस्, thank you so much. अब म फेरि कलाकार टिमतर्फै लाग्नेछु।
हे यतै आउनुहोस् हे मेरो सानो दरबार मार्ग भेटौँला, सारङ्गीमा मनको पिर मेटौँला। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
प्रदीपजी।
हे बनोस् रोदी हे मेरो सानो मिठो गीत गाउने ठाउँ, मन हुनेलाई पिरती लाउने ठाउँ। बनोस् रोदी हे मेरो सानो मिठो गीत गाउने ठाउँ, मन हुनेलाई पिरती लाउने ठाउँ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त।
हरेक दिन रात हे मेरो सानो हजुरकै सेवामा बनाउनु सही सारङ्गी पेवामा। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, हो मेरो माया छ छैन भन त। मिलो।
ओके, मिल्यो मात्र होइन, धेरै मिल्यो। धेरै धेरै धन्यवाद छ। र मेरो सारङ्गी रोदी क्लब परिवारले अझै सफलता प्राप्त गरोस्। आज असाध्यै खुसी लागेको छ, यति धेरै कलाकारको बिचमा प्रदिप रोका जस्तो कलाकार, सङ्गम लामिछाने जस्तो कलाकार, आज जालुमाया जस्तो कलाकारले दोहोरी खोल्यो भनेर हामीले बाहिर खबर गर्न पाउँदा पनि दर्शकहरूले पनि असाध्यै खुसी हुनुहुनेछ भन्ने आशा गर्छौँ।
अनि म यति छोटो भनिहाल्छु है, यो चाहिँ कटाउने अनि भन्छु। के भन्छ अरे, हामीलाई चाहिँ अब ऊ कति ऊ 12-13 को अनुभव, म 10 वर्षको, ऊ पनि 10-12 वर्षको अनुभव होइन। यो गीत सङ्गीतको नसा भन्ने यति हुँदो रहेछ कि हामीलाई है। अब यो गीत सङ्गीतलाई चट्ट छोड्न पनि नसक्ने, हाम्रै सँगैका सर्कलका साथीभाइहरू झोला बोकेर अब यो क्षेत्र भनेको कस्तो रहेछ भने कहिले बुढो पनि नहुने, पेन्सन पनि नपाक्ने होइन। अनि सबैजना साथीहरू झोला बोक्दै विदेशतिर जाँदै गर्दाखेरिमा आफ्नो मन पनि अलि भारी चाहिँ हुने। सबैजना साथीहरूले पैसा धन कमाउन यो हाम्रो नेपालमा खासै भविष्य छैन, त्यो भएर हामीले चाहिँ यो सङ्गीत क्षेत्रमा चटक्कै माया मार्न नसकेर हामी सल्लाह गरेर सारङ्गी रोदी घरमा यसो हामीहरू मिलेर गरौँ न त भन्न खोजेको।
ओके, यो विदेश जाने मोह त्यागेर तपाईँहरूले सारङ्गी संसार सारङ्गी रोदी क्लब खोल्नु भएको छ।
मलाई त जापान गएपछि टोटल्ली
यसले संसार खाओस् होइन। कोही जापान जाने सोचमा हुनुहुन्थ्यो, सायद अमेरिकै जाने सोचमा प्रदिप रोका हुनुहुन्थ्यो होला, या अस्ट्रेलिया होइन, यो सबै ठाउँहरू।
मलाई चाहिँ जापान गएपछि चेन्ज भएको, यो चाहिँ नेपालै बस्नुपर्छ।
र आज तपाईँ सङ्गमजी जापानको कार्यक्रम सकेर आउनु भएको थियो, यो नेपालै बस्नुपर्छ भन्ने सोच बनाएर आउनुभयो होइन।
मलाई त विदेश त जानु नपरे हुन्थ्यो, नेपालीहरू नगइदिए हुन्थ्यो, नगए नि हुँदैन होइन, बाध्यता छ, सबैलाई नेपालमा भने जस्तो छैन। मैले पनि सोचिरहेको थिएँ अब चाहिँ धेरै वर्ष भयो अरूको रोदीमा काम गरेको होइन, अब चाहिँ विदेशै जानुपर्छ, यहाँ केही पनि भविष्य देख्दिनँ, यता गयो अन्धकार, उता गयो अन्धकार, आइज जा अरूको काम गर होइन, त्यस्तै भएको थियो। तर म जब प्रोग्रामकै लागि गएको थिएँ जापान जाँदा चाहिँ होइन, काम त आफ्नै गर्नुपर्ने रहेछ, ऋण भनेको कसलाई हुँदैन होइन, धन ऋण धन सबै मान्छेले इन्भेस्ट कसरी हुन्छ गरेर आफ्नै व्यवसाय के गर्नुपर्छ है भनेर चाहिँ मलाई विदेश गएँ म। नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरेको जुन दुःख हेरेँ होइन, होइन यहाँ त हामीले त केही गरेकै रहेनछौँ, अब त केही गर्नुपर्छ है जस्तो मलाई चाहिँ अलिकति आफै केही गरौँ भन्ने चाहिँ त्यसपछि भयो।
हुन्छ, शुभकामना छ प्रदीपजी, फेरि पनि यो राम्रोसँग अगाडि बढेको देख्न पाऊँ दोहोरी। अबको एक वर्षको वार्षिक उत्सव चाहिँ मैले हामीले त त्यति ठुलो ऋण ल्याएको थियौँ, सिद्धियो नि भनेर खबर दर्शकहरूमाझ बाँड्न पाऊँ।
धन्यवाद। यहाँको जुन कामना छ त्यो कामना चाँडै पुरा होस् र हामी जति पनि अघि बढ्छौँ अबको समयमा यहाँहरूकै सल्लाह सुझाव प्रतिक्रियालाई सधैँ सिरोपर गरेर अघि बढ्नेछौँ। आशा छ हाम्रो दर्शक, हिजो हामीले बनाएका दर्शक, हामीलाई माया गर्ने दर्शकले पक्कै पनि सम्झेर आउनुहुनेछ।
के अरे दरबार मार्गमा।
हाम्रो मेरो सारङ्गी रोदी घर परिवारलाई पक्कै पनि निराशा पार्नु हुने छैन भन्ने आशा पनि लिएको छु। धन्यवाद।